यहाँ सबै पीडित नै छन्। यहाँका सबैभन्दा सम्पन्न मान्छे पनि पीडित जिरोमा आउनुभयो होइन। अब कतिसम्म के हो, अहिले पहिलो प्राथमिकता ज्यान जोगाम होइन, मानवीय क्षति हुन पाएन र अरू भौतिक क्षति त खरमौँ खरमौँ कल्पना पनि गर्न सकिँदैन।
हो।
यो कतिखेरसम्म रहन्छ र कहाँसम्म यसले लान्छ अझै त भन्न सकिने अवस्था छैन। यहाँ माथिको एउटा बजार त गइहाल्यो, फेरि यो जुन ज्वालामुखीबाट भित्रबाट आउने लेदो बग्छ नि त्यस्तो खालको आएछ यो मेलम्चीबाट, इन्द्रावतीबाट एकदम त्यस्तै भल आइरहेको छ। लाग्छ ठुला ठुला पहाड रूपी ढुङ्गा पनि पल्टाउँदै पल्टाउँदै ल्याएको छ। यो बजार अब भग्नावशेषका रूपमा अलिअलि छ, तल जति सबै लागिरहेको छ। नेपाली सेनाले एउटा राईलाई घरबाट निकाल्यो, तपाईँले इन्द्रेणीमा हेरिहाल्नुहुन्छ, उद्धार गर्यो। फेरि हामी एउटा कुकुर त्यहीँ कराइराखेको रहेछ, फेरि प्रहरीलाई लगेर हामीले निकाल्यौँ।
दाइ नमस्कार, कति बजी आउनुभयो तपाईँहरू?
नमस्कार भाइ, हामी बिहान 8-9 बजीतिर आयौँ।
8-9 बजी आउनुभयो। के पाउनुभयो दाइ आइपुग्दा यहाँको अवस्थाबारे अलिकति बताइदिनुहोस्, तपाईँले देखेको।
धेरै कारुणिक छ। गत वर्ष यही मेलम्ची बजारमा यहाँनिर अलिकति एउटा रुख ढलेर 9 जनाको पल्लो छेउमा निधन भएको थियो। त्यो बेला हामी सबभन्दा पहिला आएको थियौँ। जनै 20,000को दरले हामीले राहत पनि दिएर गयौँ। अहिले त्यो ठाउँ सबै बगिसकेछ। लाग्छ यो सबैभन्दा पहिलो व्यापारिक नाका, यो पुल बजार भनिन्थ्यो, यो चन्द्र शमशेरले बनाइदिएको पुल। यहाँको सामरिक महत्त्व अर्कै थियो। यहाँ करोडौँ करोडौँ खर्च गरेर व्यवसायीहरूले यहाँ आफ्नो एउटा स्वर्ग जस्तो अनुभूति गर्नुहुन्थ्यो, मेलम्ची बनाउनुहुन्थ्यो। अब मेलम्चीको जुन किसिमको एउटा आकार थियो, एउटा महिमा थियो, एउटा यसको अस्तित्व थियो, पापी दैव प्रकृतिले स्वाहा स्वाहा बनायो। अझै थाहा छैन कति यसलाई वित्यास पार्ने हो, अझै यो माथि कहाँनिर के भएर यस्तो भइराखेको छ। अहिलेसम्म म धेरैलाई सोधिराखेँ, सबै स्वाहा हुँदैछ। दुर्भाग्य यस्तो परिस्थितिमा पनि यो जुन मेलम्चीबाट यो मानवीय क्षति हुनबाट यहाँका वार्ड अध्यक्ष लगायतले जुन बेलुका सबेरै जुन 6 बजेदेखि नै जानकारी दिएर जनतालाई माथि ल्याउनु भएको छ, एउटा असाध्यै सुखद पक्ष भनेको मानवीय क्षति हुन पाएन र अरू भौतिक क्षति त खरमौँ खरमौँ कल्पना पनि गर्न सकिँदैन। यो कतिखेरसम्म रहन्छ र कहाँसम्म यसले लान्छ अझै त भन्न सकिने अवस्था छैन।
भनेपछि तपाईँले उद्धार भएका सबै मानवहरूलाई के अरे जनतालाई भेट्नुभयो?
सबै उद्धार भन्दाखेरि उहाँहरू सबै आउनुभयो, एउटा मात्रै सबैको चाहना आफ्ना यत्र ठुल्ठुला घर, घरभित्रका सरसामानहरू बल्ल बल्ल बनाएको, कति बैङ्कमा ऋण छ, कति के छ, एउटै परिवारको 7वटा घर पनि, एउटा परिवारका 7 भाइ 7वटै परिवारको सबै जाँदा पनि बुढी आमालाई पनि भेट्यौँ हामीले। हामीले लगभग सबै सभामुखलाई भेट्यौँ, सभामुख अग्नि सापकोटा, पशुपति शमशेर जबरा, शेरबहादुर तामाङ स्वास्थ्य मन्त्री लगायतको नेपाली सेना, सशस्त्र प्रहरी, प्रहरी बल लगायत यहाँ अहिले त सम्पूर्ण सञ्चार माध्यमबाट पनि साथीहरू आउनु भएको छ। बिहान हामी आएदेखि हामी सुरुवातदेखि नै यो मात्र बजारको मात्र कुरा छैन, यहाँभन्दा तल रहेका ठुला ठुला उर्वर भूमि जुन फाँट थिए, खेतीका मैदानहरू थिए, ती सबै सबै जान लाएर मलाई लाग्छ आज बेलुकासम्म यस्तै रह्यो भने यो जुन हाम्रो 0 किलोबाट आउने बाटो छ, बाटो पनि अब हामी जाने बेला त्यो बाटो रहन्छ कि रहन्न भन्ने चिन्ता छ, त्यस्तो खालको छ।
ल ल ल, गुनासो चाहिँ के थियो? गुनासो पाउनुभयो जनताको यहाँको गुनासोहरू के थियो?
अब गुनासो पनि
कृष्ण कडेल आएपछि गुनासो पक्कै पनि आयो होला।
धेरै त अब पहिला त हामीले बुझ्दा त तल जुन किसिमले तल मकै ती बारीहरू खेतबारीहरू जाँदाखेरिमा रोडा इँटा झिक्नाले हो कि रोडा ढुङ्गाले झिक्नाले हो यस्तो गर्दा भन्ने क्रसरका कारणले भन्ने थियो। अझ माथि आउँदा मेलम्ची थुनियो कि भन्ने थियो। हामीले बुझ्दै गयौँ मेलम्ची भन्दा पनि माथिको बस्ती नै छैन। मेलम्चीको जुन खानेपानी छ नि त्यहाँभन्दा पनि माथिको बस्ती नै छैन भनेपछि यो माथि कुनै हिमालयको साइड माथिबाटै कुनै पहाड झरेर त्यो सबै पहाड बालुवा एकदम पानी र बालुवा एउटा मुछिएको अवस्थामा लेदो आइराखेको छ। त्यसकारण अझै यसको कारण कहाँनिर के भयो भनेर यहाँको मानिसहरूले पत्ता लगाइसकेका छैन। मैले सबै मेयर साहबदेखि लिएर सबैलाई सोधिराखेको छु। अब म नेपाली सेनाको मुख्यालय यहाँको ब्यारेकमा जाँदैछु होइन, जहाँ उद्धार छ। यहाँ त सबैलाई अब यो विद्यालयमा राखेर यहाँका सबै विस्थापित मान्छेलाई यहाँ खाना खुवाउने गर्ने सबै एकमुष्ट भइराखेको छ, सबै खटिराख्नु भएको छ।
ए बाटो छोडिदिउँ न, इन्जिनियरिङको टिमबाट के सहयोग गर्नुभयो अथवा के तपाईँहरूले पहल गरिदिनु भयो?
हामीले पहल भनेको त सबै यस्तो विपत्तिमा तत्कालीन कसैको बुद्धिले यही गरौँ भन्ने हुँदैन। अब एकद्वार प्रणाली मार्फत यहाँ सबै पीडित नै छन्। यहाँका सबैभन्दा सम्पन्न मान्छे पनि पीडित जिरोमा आउनुभयो होइन। अब कतिसम्म के हो, अहिले पहिलो प्राथमिकता ज्यान जोगाऊँ होइन।
हो
ज्यान जोगाइसकेपछि सबैलाई खानापाना के छ व्यवस्था, कसको के भएको छ त्यो सबैलाई व्यवस्थित तरिकाले बसाल्ने ठाउँमा, सुरक्षित ठाउँमा बसाल्ने। अनि त्यस पछाडि अरू कुराहरू पछाडि हुँदै जान्छ। र अहिले जुन यहाँ अब नेपाली सेनाले पनि त्यही भन्यो, किनभने पहिला त ज्यान जोगाउनु पर्यो, त्यसपछि घरमा भएका पानी बिस्तारै हट्दै गयो भने ती सामान निकालाउनु। अहिले त घरभित्रका सामान निकाल्न सक्ने अवस्था पनि छैन। हामी त अस्तिको अघि हामी आएपछि नेपाली सेनाले एउटा राईलाई घरबाट निकाल्यो, तपाईँले इन्द्रेणीमा हेरिहाल्नुहुन्छ, उद्धार गर्यो। फेरि हामी एउटा कुकुर त्यहीँ कराइराखेको रहेछ, फेरि प्रहरीलाई लगेर हामीले निकाल्यौँ। अरू यताका मानिसहरूलाई निकालेको छ, घरबाट सबै चिज निकाल्न पाएको छैन, सामानहरू पुरै ढोका लगाइदिनु भएको छ। म त घरभित्रभित्र गएर पनि हेरेँ, बडा कारुणिक छ अवस्था,
दुःख लाग्दो छ है।
दुःख लाग्दो छ। तपाईँहरू पनि आउनु भएको छ, यो सबैले विपत्तिमा सबैले सघाउँ, सबैले साथ दिउँ, यही हो मेरो भनाइ।
हुन्छ हुन्छ दाइ, thank you thank you.
Thank you. ए मुसा झन् पहिलो लाछ र चिन्न देखिन हेर्न सजिलो छ।
आएको खोला चाहिँ यतापट्टिको हो, आएको चाहिँ यतापट्टि हो त्यो है। त्यसलाई चाहिँ के भनिन्छ? दाइ नमस्ते, हजुर शुभ नाम?
नमस्ते, मेरो प्रेमबहादुर तामाङ।
प्रेमबहादुर तामाङ।
हजुर,
यो हजुर चाहिँ कहाँ बस्नुहुन्छ अनि तपाईँ बसिरहेको ठाउँ चाहिँ के छ अवस्था अहिले?
म बजारमा बस्छु। तपाईँको म बसिरहेको अवस्था तपाईँको डुबानमा छ।
डुबानमा छ।
हजुर, छैन छैन, तपाईँ केही निकालेको छैन, केही छैन।
केही सामानहरू निकाल्न पाउनु भएको भएन? केही निकाल्न पाउनु भएन। तपाईँ घरै यहीँ हो?
मेरो घर यहीँ पारी छ।
पारी हो।
हजुर, भाडामा बस्छु।
अनि यहाँ चाहिँ भाडामा बस्नुहुन्छ? ए, अनि यो कतिखेर आयो? कुन खोलाले बढी क्षति पुर्याउने हो कि दुइटै खोलाले क्षति पुर्याउने हो कि के हो?
यो तपाईँको हिजो चाहिँ आउनु तपाईँको 5 बजीतिर आएको। सुरुमा तपाईँको यता इन्द्रावती खोला आयो, त्यसपछि अनि यो मेलम्ची खोला आएको तपाईँको पछि।
कति बजेतिर दाइ?
लगभग तपाईँको यो अब क्षति पुरा त बिहान 4 बजीदेखि हो तपाईँको बजार एरियामा। बेलुकासम्म ठिकै थियो तपाईँको। बिहान 4 बजीदेखि तपाईँको बजार एरिया पानी छिरेको थियो।
ए, बजारमा पानी छिरेको चाहिँ बिहान 4 बजीदेखि बेलुकै बडो भन्थ्यो नि त कति?
हजुर हजुर, बेलुकासम्म तपाईँको छिरेको थिएन बजार एरिया तपाईँको। अनि बिहान 4 बजेपछि चाहिँ पुरै डुबान भयो तपाईँको बजार।
भनेपछि बिहानदेखि तपाईँले भनौँ न हिजैदेखि भनौँ न के खाना पाउनु भएको छ कि छैन?
हजुर हजुर,
के छ अवस्था तपाईँको?
हिजो तपाईँको अब सबै भागा भाग भयो। अब त्यहाँ बस्ने कुरा भएन, छैन तपाईँको।
के खाना पाउनु भएको छैन?
छैन छैन, बच्चा बुच्चीहरूले चाहिँ खाइरहेको छ।
बच्चा बच्चाहरू चाहिँ थाहा छ।
हजुर हजुर,
अनि अब यहाँ बेलुका बस्नलाई के गर्ने त?
अब व्यवस्था गर्नुपर्छ तपाईँको।
यहाँको स्थानीय निकायले व्यवस्था गरिरहेको छ भन्छ नि,
छैन छैन तपाईँको, अझसम्म चाहिँ गरेको छैन तपाईँको।
अहिलेसम्म चाहिँ गरेको छैन।
छैन छैन तपाईँको।
अहिले तपाईँहरू कहाँ बसिरहनु भएको छ त?
अहिले हामी तपाईँको अरूकै रुममा बसिरहेको छौँ।
अरूको रुममा बसिरहनु भएको छ। अब तपाईँहरूलाई अहिले चाहिँ यहाँको रिसेन्टली यसो हेर्दा यहाँको समस्या चाहिँ के हो, के गर्नुपर्ने हो जस्तो लाग्छ तपाईँलाई?
अब समस्या भनेको एउटा व्यवस्था गरिदिनु पऱ्यो तपाईँको। अब परिवार भएको मान्छे त्यही हो सर।
कति यस्तो मान्छेहरूलाई चाहिँ लिएर कहाँ राखेको छ थाहा छै छैन यहाँको जुन समस्यामा परेका नागरिकहरूलाई?
छैन छैन तपाईँको अब यो जुन आफन्तहरू डुबानमा नपरेकोहरूको ठाउँको रुमतिर गएर बसिरहेको छ, आफन्त कहाँ गएर, अरू व्यवस्था छैन सर।
अब यहाँ त धेरै अब मन्त्रीहरू आए, अब विभिन्न किसिमका नेताहरू पनि आउनुभयो, उहाँहरूको भनाइहरू सुन्नु भएको छ कि छैन? उहाँहरूले चाहिँ अब नागरिकलाई सहयोग गर्छौँ, सङ्कटमा पर्न दिँदैनौँ भन्नुभएको छ नि?
छैन छैन तपाईँको उहाँहरू होइन भन्नु भएको छ तर गर्नु भएको छैन।
गर्नुभएको छैन।
छैन तपाईँको।
भनेपछि के यहाँ पनि आएर गफै लगाएर गए जस्तो हो त्यसो भए?
हजुर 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 हो।
अब किन अब तपाईँ चाहिँ के भन्नुहुन्छ? अब आवश्यकता त छ होइन, यहाँका नागरिकहरूलाई त उद्धार मात्रै होइन, अब खानाको लागि बस्नको लागि समस्या छ, घर त अब भोलिको दिनमा के गर्ने भन्ने कुरामा सोचौँला, अहिले हामी टोयलेट जान पनि समस्या छ भन्ने कुराहरू सुन्नमा आएको छ।
हजुर,
के छ तपाईँहरूको?
अहिले तपाईँको हर कुराको समस्या तपाईँको व्यवस्था छैन। एउटा व्यवस्थाको लागि अब मिलाइदिनु पर्ने हो नि।
भनेपछि केही सामान तपाईँले पनि निकाल्न पाउनु भएन?
छैन छैन तपाईँको छैन।
मोटामोटी तपाईँले थाहा पाउनु भएको चाहिँ यहाँ मान्छेहरूको केही क्षतिहरू अथवा घरहरू कति क्षति भयो भन्ने कुरा थाहा छ तपाईँलाई?
घरहरू त तपाईँको यो बजार एरियामा क्षति भइरहेको छ तपाईँको, प्रायः धेरै क्षति भइरहेको छ तपाईँको।
अनि यो पुल पनि बगाएको छ यहाँको होइन त तपाईँको?
पुल त केही छैन तपाईँको, अब पक्की पुल पनि छैन, कच्ची पुलहरू पनि छैन तपाईँको।
त्यो पुलबाट चाहिँ कुन ठाउँ जोडिन्थ्यो, कुन ठाउँ जाने हो त्यो खास?
पुल भनेको तपाईँको अब यो गाउँको लागि थियो तपाईँको वारिपारीको लागि, जुन अब यो पक्की पुलहरू थियो, अब यो नौलोपुर चौतारातिर होइन, जुनै ठाउँ पनि जान सकिन्थ्यो पक्की पुलबाट।
भनेपछि अब आवतजावत बन्द छ, त्यहाँ जान सक्ने अवस्था भएन होइन त?
बन्द, पुरै बन्द छ तपाईँको।
अब तपाईँ चाहिँ के गर्नुहुन्छ खास?
म तपाईँको मजदुर गर्छु।
मजदुर गर्नुहुन्छ।
हजुर हजुर।
भनेपछि लकडाउन थियो, त्यही माथि घरमा बस्नु परेको थियो, त्यही माथि बस्ने ठाउँ पनि भएन, अब समस्यामा पर्नुभयो।
भएन भएन तपाईँको। हजुर
भनेपछि अब तपाईँलाई आजदेखि बस्नलाई खानलाई कहाँ जाने भन्ने समस्यामा आउनुभयो नि त।
हजुर हो।
अब के भन्नुहुन्छ, राज्यले अब यो बेलामा चाहिँ त्यस्ता सङ्कटमा परेका नागरिकलाई उद्धार गर्छ, सहयोग गर्छ भनिरहेछ होइन? अब कतिपय व्यक्तिले पहुँच वा हुनेले उहाँहरूले बेलामा उद्धार भएको छ, बेलामा राहत पाउनु भएको छ, कतिले पाउनु भएको छैन। के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा के भन्छ भने तपाईँको उहाँले भनेपछि पुरा गर्नु सक्नु पर्यो, कि पुरा गर्नु सक्दैन भने भन्दै मिल्दैन, भन्नु भएन।
पुरा गर्छ जस्तो लाग्दैन त यहाँलाई?
खोइ त अब पुरा गर्ने हो भने त अब गर्नुपर्ने हो बिहानदेखि अझसम्म तपाईँको कसैलाई सुविधा छैन, छैन तपाईँको, छैन छैन।
सोध्न आउनु भएको छैन कि के भयो कसो भयो भनेर? के हजुरलाई थाहै छैन कि नाम लेखाउनु पर्ने हो कि के हो?
होइन, अब एउटा नाम लेखाउने हो भने एउटा कस्तो भने खबर पनि पाएको छैन, तर कुनै कुराहरू पनि आएको छैन।
बिहानदेखि कसैले सोध्न आएको छैन तपाईँलाई के खायौ, के कहाँ बसेका छौ, कस्तो छ अवस्था भनेर सोध्नु भएको छैन?
छैन छैन तपाईँको। अँ छैन, त्यो छैन।
वडा अध्यक्षज्यूहरू तपाईँ भएको आउनु भएको छैन?
ऊ आउनु भएको छ तर उहाँले सोधपुछ गर्नु भएको छैन।
सोधपुछ चाहिँ गर्न भ्याउनु भएको छैन।
छैन छैन
हुन त अहिले उद्धारमा खटिरहनु भएको छ, त्यसले गर्दा हो किन?
हुनसक्छ तपाईँको,
भनेपछि अब तपाईँको भनाइ भनेको हामीलाई छिटोभन्दा छिटो व्यवस्थापन गरिदिनु पऱ्यो भन्ने हो।
मेरो भनाइ त्यो हो सर।
व्यवस्थापन गरिदियौँ भने चाहिँ कम्तीमा हामी जे छ जसो छ बसेर खान पाइन्थ्यो कि भन्ने चाहिँ चाहना होइन त यो सङ्क्रमणको बेलामा।
हो सर, हो त्यही हो।
हुन्छ, धन्यवाद यहाँलाई, thank you. ल भाइले त फटफट।
Okay sir.